नमस्कार, म प्रजिता बुढाथोकी आईपीओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यो कार्यक्रममा हामी आईपीओ निष्कासन गर्न लागेको कम्पनीको महत्त्वपूर्ण आधारहरूको विश्लेषण गर्ने गर्दछौँ, जसबाट आम लगानीकर्तालाई कम्पनीको आईपीओ खरिदका लागि धारणा बनाउन सहज हुनेछ। आजको विश्लेषण हिमालयन रिइन्स्योरेन्स लिमिटेडको रहेको छ। कार्यक्रम सुरु गर्छु कम्पनीको आईपीओ निष्कासन सम्बन्धमा तयार गरिएको यो समाचारबाट। पुनर्बीमा क्षेत्रको दोस्रो कम्पनीको रूपमा हिमालयन रिइन्स्योरेन्स लिमिटेड धितोपत्र दोस्रो बजारमा प्रवेश गर्ने भएको छ। कम्पनीले सर्वसाधारणमा प्रिमियम मूल्य समेत जोडेर आईपीओ बिक्री गरी धितोपत्र दोस्रो बजारमा प्रवेशको तयारी गरेको हो। सर्वसाधारणमा आफ्नो जारी पुँजी 10 अर्ब रुपैयाँको 30% का दरले हुन आउने 3 अर्ब रुपैयाँ बराबरको 3 करोड कित्ता आईपीओ बिक्री गर्न कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा प्रिमियम बापत 106 रुपैयाँ थप गरी प्रति कित्ता 206 रुपैयाँमा सर्वसाधारणका लागि आईपीओ बिक्री गर्न अनुमति पाएको हो। सर्वसाधारणमा बिक्री गरिने कुल कित्ता आईपीओ मध्ये 10% दरको 30 लाख कित्ता आईपीओ भने वैदेशिक रोजगारीमा रहेका नेपालीमा बाँडफाँड गरिसकिएको छ। कम्पनीले मङ्सिर 4 गतेदेखि 18 गतेसम्म सार्वजनिक निष्कासन गरी मङ्सिर 24 गते वैदेशिक रोजगारीमा रहेका नेपालीमा आईपीओ बाँडफाँड गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीमा बाँडफाँड गरी बाँकी रहेको 2 करोड 70 लाख कित्ता सेयरमध्ये 6 लाख कित्ता कम्पनीका कर्मचारीहरूका लागि र 15 लाख कित्ता सामूहिक लगानी कोषका लागि समेत बाँडफाँड गरिसकेको जानकारी कम्पनीले दिएको छ। अब बाँकी रहेको 2 करोड 49 लाख कित्ता भने मङ्सिर 27 गतेदेखि सर्वसाधारणमा सार्वजनिक निष्कासनमा आउनेछ। यो आईपीओ बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएको कार्यालयसँगै मेरो सेयर अनलाइन मार्फत समेत आवेदन दिन सकिने व्यवस्था छ। सर्वसाधारण लगानीकर्ताले यो आईपीओ खरिदका लागि छिटोमा पुस 1 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलोमा पुस 11 गतेसम्म बिक्री लम्बिनेछ। तर पछिल्लो समय सर्वसाधारणमा आईपीओ जारी हुँदा मागभन्दा बढी आवेदन पर्दै आएको अवस्थामा यस कम्पनीको आईपीओ पनि छिटो अवधि पुस 1 गतेसम्म मात्र बिक्रीमा रहने निश्चित छ। आवेदन दिँदा न्यूनतम 10 कित्तादेखि अधिकतम 3 लाख कित्तासम्म माग गर्न सकिने व्यवस्था छ। आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपाल लिमिटेडले इक्रा एनपी इस्यु रेटिङ ए प्रदान गरेको छ। यस रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा पर्याप्त रूपमा सुरक्षित रहेको संकेत गर्दछ। इक्रा नेपालले इक्रा एनपी इस्यु ट्रिपल ए देखि इक्रा एनपी इस्यु डी सम्मको रेटिङ प्रदान गर्ने गर्दछ, जसमा इक्रा एनपी इस्यु ट्रिपल ए रेटिङले बलियो आधारको संकेत गर्दछ भने इक्रा एनपी इस्यु डी रेटिङले कमजोर आधारको संकेत गर्दछ। कम्पनीको अवस्थालाई बुझ्न रेटिङलाई समेत ध्यान दिन अति आवश्यक छ। अब पालो कम्पनीको परिचयको। 2078 साल जेठ 23 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भए 2078 साल असार 31 गते तत्कालीन बीमा समितिबाट कम्पनीले कारोबार सञ्चालनका लागि अनुमति पाएको थियो। यस कम्पनी नेपाल बाहिरका बीमा कम्पनीहरूबाट समेत पुनर्बिमा व्यवसाय भित्र्याउने उद्देश्यसहित सञ्चालनमा रहेको छ। कम्पनीको केन्द्रीय कार्यालय नक्साल काठमाडौँमा रहेको छ भने कारोबार गर्ने मुख्य स्थान महाराजगञ्ज काठमाडौँमा रहेको छ। कम्पनीले प्रचलित कानुनको अधीनमा रही सम्बन्धित निकायबाट स्वीकृति लिई स्वदेशमा कर्पोरेट, क्षेत्रीय र शाखा कार्यालय तथा विदेशमा पनि शाखा कार्यालय स्थापना गर्न सक्नेछ। पुनर्बिमा व्यवसायलाई स्वदेश तथा विदेशमा विस्तार गर्नका लागि कम्पनीले आईपीओबाट सङ्कलित पुँजी उपयोग गर्ने जानकारी दिएको छ। आईपीओ विश्लेषणको अबको प्रस्तुतिमा कम्पनीको पुँजी संरचनाको चर्चा गरौँ है त।
अधिकृत पुँजी 21 अर्ब रुपैयाँ रहेको कम्पनीको जारी पुँजी 10 अर्ब रुपैयाँ छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 7 अर्ब रुपैयाँ रहेको कम्पनीले सर्वसाधारणमा सम्पूर्ण किता आईपीओ बाँडफाँडपछि चुक्ता पुँजी 10 अर्ब रुपैयाँ कायम गर्नेछ। हाल संस्थापकतर्फ 70% सेयर स्वामित्व कायम रहेको कम्पनीले सर्वसाधारणमा 30% सेयर बिक्री गर्न लागेको हो। पुँजी संरचनाको चर्चापछि अब वित्तीय अवस्थाको चर्चा गरौँ। कम्पनी सुरुवाती समयदेखि नै सञ्चित नाफामा रहेको देखिन्छ। कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरणलाई हेर्दा आर्थिक वर्ष 77-78मा सञ्चित नाफा 94 लाख रुपियाँ भन्दा बढी रहेको छ। आर्थिक वर्ष 78-79मा भने कम्पनीले 29 करोड 21 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गरेको थियो। यी दुई आर्थिक वर्षको वित्तीय विवरण वास्तविक रहेको जानकारी कम्पनीले दिएको छ। वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 103 रुपैयाँ 7 पैसा र प्रति सेयर आम्दानी 4 रुपैयाँ 17 पैसा रहेको छ। गत आर्थिक वर्ष 79-80को अन्त्यसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी 44 करोड 24 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 1 अर्ब 2 करोड रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षभित्र 10 रुपैयाँ 26 पैसा प्रति सेयर आम्दानी र 149 रुपैयाँ 71 पैसा प्रति सेयर नेटवर्थ कायम गर्ने प्रक्षेपण समेत कम्पनीको छ। को को छन् त कम्पनीको सञ्चालक समितिमा, अब त्यसको जानकारी। हाल कम्पनीमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। शेखर गोल्छा सञ्चालक समितिको अध्यक्ष रहेका छन्। अध्यक्ष गोल्छाले कम्पनीको 20 लाख किता सेयर स्वामित्व ग्रहण गरेका छन्। बीबीए गरेका गोल्छा हंसराज हुलास चन्द्र एन्ड कम्पनीमा 2010 सालदेखि हालसम्म अध्यक्ष र प्रबन्ध सञ्चालकको रूपमा समेत रहेका छन्। हिमालयन रिइन्स्योरेन्समा गोल्छा हंसराज हुलास चन्द्र एन्ड कम्पनीको प्रतिनिधित्व गर्दै अध्यक्षको जिम्मेवारीमा रहेका हुन्। कम्पनीको सञ्चालकहरूमा साहिल अग्रवाल, अमित मोर, साक्षी गुप्ता र सुभाष कुमार झुनझुनवाला रहेका छन्। कार्यक्रमको अन्तिम प्रस्तुतिमा अब म कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला त त्यसको चर्चा गर्छु। कुनै पनि कम्पनीको धितोपत्र कारोबारका लागि भने दोस्रो बजारमा सूचीकृत हुनै पर्ने हुन्छ। यसर्थ यस कम्पनीले यो आइपिओ पनि धितोपत्र प्राथमिक बजारमा बिक्री गरी दोस्रो बजारमा सूचीकृत गर्नेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ। नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा न्यूनतम प्रति किता 103 रुपैयाँ 7 पैसादेखि अधिकतम प्रति किता 309 रुपैयाँ 21 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। पहिलो कारोबारपछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा मागे। नमस्ते।